हेलो सेवा, नमस्ते सबैलाई। ल सबैलाई ह्याप्पी दसैँ, दसैँको ह्याप्पी बर्थडे टु you है। र आज चाहिँ हामी घुम्न जाँदैछौँ मामाहरूसँग। यसो घर बस्दा बस्दा अल्छी लाग्यो अनि ठिक्क मामाहरू पनि भएको छ अनि घुम्न जाउँ भन्दै हुन्छ। म चाहिँ अब बाइक निकाल्छु। मेरो बाइक चाहिँ यहाँ छ, यो चाहिँ मेरो पर्सनल मेरो पार्किङ अरे। ल यहाँ छ मेरो बाइक। हिजो धुको धोएर है, धोएको र नधोएको हालत एउटै हुन्छ है। गाउँमा बाइक धोएर काम छैन। यहाँ छ हाम्रो बाजेको बाइक। ल म अब यहाँबाट टक्क बाइक निकाल्छु। ल जय विश्वकर्मा बाबा रक्षा गर। ल फाइनली मैले बाइक निकालिसकेँ। मामाहरू पराइसक्नु भयो अरे। अब यहाँ ए मामाहरूलाई पर बाटोमा हुनुहुन्छ अरे। ट्याक्क लाएर अब म र फुपू चाहिँ यहाँबाट जाने, परिना फुपू र म यहाँबाट हिँड्ने। ल यस्तै छ गाउँघरमा। अब दसैँको बेला छ। सबैलाई 2082 सालको विजय दशमीको शुभकामना, साथै दसैँको ह्याप्पी बर्थडे टु you सबैलाई। र अब चाहिँ आज हामी घुम्नु जाँदैछौँ। आज हामी यो माथि कुहिरो लागेको यो डाँडादेखि पल्लोपट्टि जाने हो। ठ्याक्क लाएर अब यहाँनिर म र परिना निस्किन्छौँ यहाँ घरबाट। उताबाट मामाहरू आइसक्नु भयो अरे। गाउँघरको बाटो यस्तै हो है। ल अब भोलि दसैँ, आज एकछिन घुम्नु जाउँ भनेर हो। यसो फ्री भएको बेला आज। अब हिजोसम्म त काममै बिजी थियौँ। ल आइज परू। ल यहाँ आइसक्यो मेरो परिना भक्कु। हाई गर, हाई गर न। यो चाहिँ परिनाको हेलिकप्टर हो, तर परिनाको हेलिकप्टर नलाने। भक्कु हाई गर। ल आइज। ल हुन्छ हामी लाग्यौँ। साथीहरू पर छ अरे, टोलीहरू।
यो कसले झारिदिन्छ त?
यहाँ होस् न, केही हुँदैन। ल लाग्यो अब एकछिन घुमेर आइन्छ। अब दसैँको बेलामा भोलि त टिका भइहाल्यो। टिकाको दिन त रमाइलो हुन्छ गाउँघरमा फेरि। आज यसो घुमेर आउँ भनेर हो मामाहरूसँग है त। ल मामाहरूसँग भेटेपछि पऱ्यो, अब भेटौँला। मामाहरू छ हौ, हाम्रो ग्याङहरू यहाँ छ। ल ल ल जाउँ जाउँ जाउँ। ल हाम्रो मामा ग्याङहरू आइपुगेछ यहाँ। ल हाम्रो मामाहरूसँग भेट भयो। ल जाउँ। को छ, को बाँकी छ अब?
भ्लग सुद्धा हो भान्जा।
को छ मामा अरू आउने?
सुप्राज र किर्तन।
सुब्राज दाइ आउने? ल एकछिन झरौँ, झर एकछिन झर्नु। ल टोलीहरूसँग भेट भयो। के छ मेरो मामा हजुर? मेरो मामासँग भेटै छैन यार, कति वर्ष भयो नि।
तपाईँहरू पनि कता कता
डाक्टर साहबको त यार ऐब साहब के कुरा गरेको ऐब साहब।
होइन।
ल अब हाम्रो दुईवटा बाइक छ यहाँ। यहाँ छ मेरो घोडा, यो हाई हाई गर्दैछ। यहाँ छ एउटा हाई हाई गर्ने।
हाई गर भन्छ नि, हाई गरिदिएको नि।
ल अब हामी चाहिँ फाइनली निस्किसक्यौँ यहाँबाट। टोलीहरू सबै आइसक्यो। अब हामी चाहिँ लाग्यौँ। आजको हाम्रो यात्रा चाहिँ माथि भन्ज्याङ खर्क गुम्बासम्म सायद गइन्छ होला। ल हाम्रो दिपु अमाजुको घर, हाम्रो गाउँको बाटो यस्तै छ है। यही हो गाउँठाउँको बाटो भनेको, रमाइलो पनि यही हो, गाउँठाउँको बाटो पनि यही हो, यस्तै हुन्छ। हिजो अस्ति भर्खर म हिजो अस्तिको दिन कि कहिले बाटो बनाएको छ उसले, जेसिबीले अलिअलि बाटो खनिदिएको छ पहिलाभन्दा। ल लाग्यो है त। अब अहिले चाहिँ हामी सधैँ बल खेल्ने ठाउँमा आइपुग्यौँ। यो हाम्रो ग्राउन्ड हो यहाँ माथिल्लो घरको। यो चाहिँ हाम्रो सधैँ यहाँ हामी यहाँ उ गर्ने बल खेल्न आउने। अगाडि अगाडि मामाहरू हुनुहुन्छ, तर धुलो लास्टै गाउँमा त्यही त हो नि, धुलो उठ्छ। दसैँको भाइब छ गाउँघरमा। भोलि त टिका, दसैँको ह्याप्पी बर्थडे टु you सबैलाई, होइन परिन?
दसैँको ह्याप्पी बर्थडे टु you साथीहरू।
साथीहरू हामी चाहिँ लाग्यौँ अब भन्ज्याङ खर्कसम्मको यात्रामा। कस्तो हुन्छ आजको दिन हेर्दै जाउँ। गाउँघरको रमाइलो यही हो। ल लाग्यो है त। सुरुरुरुरुरु गाउँघरको बाटो बाटो भन्दै हिँड्नुपर्छ, यस्तै हो गाउँघरमा बाटो। अब अलिक यहाँ चाहिँ पहिला हाम्रो बाटो अप्ठ्यारो थियो, अहिले चाहिँ अलिक सजिलो भएको छ। ए भगवान् के हो यस्तो भगवान्, यहाँनिर हाम्रो मामाहरू अगाडि हुन्छ है, पछि पछि ए भगवान् भन्ने जाँदैछु। ल यहाँ चाहिँ सबैभन्दा हाम्रो गाउँको बाटो अप्ठ्यारो यहाँ हो, तर हिजो जेसिबी आएर जेसिबी दाजुले बाटो खाएर जानुभएको छ दसैँमा। यही हो। एहे झन्डै लडेँ म मेरो मामा हजुर।
आहा अलिकति लडियो मामा, लडे जस्तो भयो। यतिको त हुनुपर्छ गाउँघरमा बाइक कुदाएपछि। मामा सिङ्गल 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 माथिसम्म सिङ्गल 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 ल मामा, बिस्तारो ल।
आमा यस्तै हुन्छ क्या, बाटो बिगारेको खनेर झन्।
अँ
खनेर चाहिँ बाटो बिगारेको
ल सिङ्गल मामा। ए खो झर्ता परिन, एकछिनमा पख्नु ल, एकछिन मामा, एकछिन एकछिन है पख्नु है।
थोरै तान्ने त अलिकति।
अझै अझै ब्याक आउनु, ब्याक आउनु, अझै ब्याक आउनु, ब्याक, अझै back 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 आयो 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 आयो। ए म थामिदिन्छु क्या, जानु जानु, अलिक सजिलोमा लानु, अलिक सजिलोमा लानु, बिस्तारो बिस्तारो, वातै पारो बिस्तारो मामा, बिस्तारो, स्लो स्लो पावरमा, स्लो पावर, जानु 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 जानु। जा त पनि सिंह अब हिँड्दै जा मामासँग, अब उकालोमा रोकिहाल्यो। ल अब फ्याट्टै मामाले यहाँनिर बाइक अलिकति अलिकति लडे जस्तो भयो। अब किनकि उकालोमा भ्याट्टै उठाउनु गाह्रो हुन्छ नि त बाइक, त्यो भएर मैले परिवारलाई पनि जा भनेको। अब मेरो पनि यहाँ बाइक चिप्लेला जस्तो छ, अलिकति मैले पनि ब्याक गर्नै पर्छ। फेरि ब्याक भएन भने अप्ठ्यारो हुन्छ क्या यहाँनिर, यो गाउँको बाटो भन्ने जस्तो हुन्न नि त। अब यहाँ चिप्लिन थालिसक्यो बाइक, यस्तो हुन्छ बाइक गाउँघरको बाटोमा। कस्तो हुन्छ भने थोरै मात्रै पनि यहाँनिर यस्तोमा धुलोमा अड्क्यो भने बाइक चाहिँ अड्किन्छ क्या, त्यो भएर थोरै अलिकति ब्याक तानेर, अलिकति ब्याक तानेर अलिक सजिलो गरेर उठाउनुपर्छ क्या। अनि वात्तै पिकअप दिनु हुँदैन, वात्तै पिकअप दियो भने चाहिँ फेरि ब्ल्याङ्गै लडिन्छ क्या, आफू पनि लडिन्छ। ल हाम्रो मामा यहाँनिर अलिकति मामा अगाडि आउनु न, ल यहाँनिर ल ठ्याक्क हाम्रो मामाहरूलाई पर्खिने त हामी। ल खालाखामा आइपुग्यो। अलिकति हाम्रो मामा लड्नु भयो क्या तल, अलिकति लड्नुभयो। ल हाम्रो चाहिँ अब यहाँनिर पहिला चाहिँ चिप्लो बाटो थियो, अहिले चाहिँ यहाँनिर चिप्लो बाटो चाहिँ सोलिङ गरेर हटाएको छ। गाउँको सोलिङ चाहिँ हुने गरी हल्लिन्छ बाइक। अब हाम्रो मामाको पछि पछि जानुपर्ने भयो, किनकि हाम्रो मामा अलिअलि लड्नु खोज्नु हुँदैछ, पछ्याउनु पर्ने भयो।
हाम्रो लागि मलाई
त्यो अर्को आरटिआरमा त भन्छ बाटोमा त उफ्री जाँदै थियो होइन हिजो कुदाउँदाखेरि, उफ्री जाँदै थियो होइन।
अब मै बाइक।
ल अब चाहिँ हामी यहाँ माथिबाट बाटो चाहिँ राइट लाग्छौँ, जङ्गलको बाटो, सानो बाटो उता डाइरेक्ट हामी निस्किने बाटो छ, माथिबाट घुम्ती पर्छ। ल अब चाहिँ हामी माथि सबवे पुग्न लाग्यौँ है त। सबवेमा आइसक्यौँ, तलबाट राइट गरेर यता मेन बाटो छोडेर त भित्रबाट छिरिसक्यौँ। उताबाट चाहिँ अब हामी सर्टकट पर हाम्रो ओडामा निस्किन्छौँ, ओडाबाट उकालो जाने हो। ओडाबाट हामीलाई लगभग आधी घन्टा जस्तो लाग्छ माथि पुग्नलाई। हाम्रो मामा अगाडि अगाडि हुन्छ, म पछि पछि। यहाँनिर अलिकति बाटो अझै अप्ठ्यारो छ है, यहाँनिर अलिकति यो छ क्या, ढुङ्गा ढुङ्गा छ, तर बाइक अलिक चिप्लिने चान्स हुन्छ, अलिकति पेलेर आउनुपर्छ। पछाडि मामाहरू पनि आइसक्नु भएछ। त लाग्यो है, लाग्यो लाग्यो, दसैँको मासु पचाउनु लाग्यो है, फ्यामिली ग्याङ च्याप्प लाएर। बाटो यहाँ पनि फेरि एउटा खोलामा बिस्तारो बिस्तारो लानुपर्छ। यहाँ चाहिँ डिल डिल कुदाउनु सकेन भने चाहिँ लडिन्छ क्या फेरि, डिल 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 कुदाउनुपर्छ फेरि। फेरि कुदाएन भने त फेरि बाइकले तान्दैन, तर डिल डिल कुदाउनुपर्छ। यति नगरी त गाउँठाउँमा नपेली त बाटो नै सजिलो हुँदैन। त्यस्तै हो गाउँठाउँको बाटो। अब बाटो यहाँ नि अलिकति अप्ठ्यारो छ क्या, अब अलिक भुसभुसे बाटो छ। अब टोलीहरूलाई जान दिनुपर्छ अगाडि अगाडि, फेरि अड्क्यो भने हामी पनि अड्क्यो अड्क्यो भइन्छ। यहाँ अलिकति बाटो नराम्रो खराब छ यहाँ चाहिँ, भिरभिरै माटो भएकोले। ल हामी चाहिँ अब वडा पुग्नु लाग्यौँ। तल हाम्रो गाउँ छ, हामी डाँडामा आइसक्यौँ। तल गाउँ नदेखिने रहेछ। गाउँको हामी चाहिँ माथि डाँडा निस्किसक्यौँ। गाउँघरको बाटो यस्तै हो, अब यति नकुदाए पनि हुँदैन, पारेर कुदाउनै पऱ्यो। लड्यो भने डङरङै, लडेन भने आनन्दै हो। लड्यो भने त फेरि काङ्ग्राङ कुङ्ग्रुङ झारीभित्र हो नि यस्तोमा त। यहाँनिर कस्तो बनाएको छ, खाल्टो थियो, अलिकति राम्रै रहेछ। छ। अब गाउँमा चाहिँ हाफ खुला चलाउँदिनँ भन्दा पनि चलाउनु पर्ने बाध्यता भइन्छ क्या, बाटो त्यस्तो हुन्छ। झ्याप्पै बाइक यताबाट चाहिँ अब लामो बाटो पर्थ्यो, तर हामी लामो बाटो आयौँ, छोटो बाटो आयौँ। ल हाम्रो मामाहरू अगाडि अगाडि उड्दैछन्, आमामामा हिरो हो हिरो, हामी पछि पछि हो यहाँनिर बिस्तारो पछ्याउने।
गाउँतिर त खतरा छ नि अहिले, राइडरहरूले सकिँदैन गाउँको राइडर टोलीहरूलाई। ल यस्तो छ बाटो, धुलोले भने धुलोले मारो है, धुलोले मारो। टोलीहरू अगाडि अगाडि उडाएको उडाइछन्, हामी पनि उडायौँ न के छ र। ल यो चाहिँ हाम्रो ओडा, अब यहाँ चाहिँ हामी ओडामा आइपुग्यौँ। ओ बाटो, हाम्रो मामा चाहिँ पुरा म्युजिकको तालमा हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो ल यहाँ हाम्रो दुईजना दाइहरू फेरि आउनुभयो उडेर। यो चाहिँ हाम्रो ओडा है त, यो चाहिँ हाम्रो ओडा, हाम्रो स्वास्थ्य चौकी यही हो, हाम्रो जन्तेढुङ्गा गाउँपालिका वार्ड नम्बर 3 काउले सालम्बु। त्यहाँ पहिला हाम्रो छेमामा गाविस यहीँ थियो, अहिले चाहिँ हामी यता गयो भने त काउले जान्छ, हामी सिधा जान्छौँ मासतिर। ल त्यो बाहिर कुइभिर डाँडा, त्यो चाहिँ त्यहाँ चाहिँ पहिला के भन्छ त्यो खोइ के के केहरू बस्छ भन्थ्यो, के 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 पहिला पहिलाको बुढाबुढीको कथा।
यसको पनि एउटा कथा छ।
अब चाहिँ हामी लाग्यो, यसको छुट्टै कथा छ है, यसको छुट्टै कथा छ एउटा, यसको एउटा छुट्टै कथा बोकेको इतिहास हो है। अहिले चाहिँ हामी लाग्यौँ, अब हामी ऊ त्यो माथि देखेको बाटो चाहिँ उकालो लाग्छौँ है त। बाटो यस्तै हो है, अब के गर्नु, दुःख सुख पुऱ्याउनै पर्छ। तँलाई मेरो झोराले अप्ठ्यारो गऱ्यो होला नि, छैन? अप्ठ्यारो गऱ्यो भने भने है, तँलाई बोक्नु दिन्छु। के गर्छ सर त अनि? ल हामी चाहिँ जाँदैछौँ यहाँ फुफू भन्दै गफ गर्दै गर्दै। फेरि यताबाट गयो भने उतापट्टितिर काउले छिर्छ, हाम्रो बाटोहरू उकालो यसरी कुदाउनु पर्छ। गाउँघरमा के बाइक मुला त यहाँनिर गधा जस्तो हुन्छ, गधा। आज धुयो एकछिनमा फोहोर हुन्छ, हिजो धोएको बाइक आज धुलै धुलैसरी छ, धोएको अर्थ हुँदैन गाउँघरमा। त्यस्तो छ बाटो। हाम्रो कुइभिर आइपुगिसक्यौँ। त्यो आएको लाएर हामी चाहिँ फाइनली कुइभिर बजार पुग्यौँ है। त्यहाँ कुइभिर लाग्छ, टोलीहरू यहाँ बिसाएको रहेछ, बिसाउनु पर्ने भयो। ए टोलीहरू यहाँ रेस्टमा हो। ल टोलीहरू यहाँ आइपुगेको रहेछ, एकछिन बिसाउनु पऱ्यो। अब कुइभिरबाट लागिसक्यौँ, टोलीहरू अगाडि हामी पछाडि। ल अब लाग्यो। अहिले आऊ सुदीप भाइ, मेरो बाइक स्टार्ट भन्छ। अहिले आउँछु म सुदीप, अहिले आउँछु, भरे आउँछु, भरे भरे। ल हामी चाहिँ लाग्यौँ मासतिर, टोलीहरू अगाडि अगाडि, हामी पछि पछि। रमाइलो छ यस गाउँघरमा, यस्तै हो गाउँघरको भनेको।
मेरो झोला, मेरो झोला, मेरो झोला।
यसले झोला छोड्यो, फेरि
फर्का।
झोला छोडिहाल्यो, लिनु जानुपर्ने भयो। ल अब हामी चाहिँ भन्ज्याङ खर्क पुग्न पुग्न लाग्यौँ। अब मासतिर लेकतिर यस्तो कुहिरो मजाले लाग्छ है, सर्र कुहिरो लागिरहेछ। पहिला चाहिँ यहाँ पानी पर्ने बेला चाहिँ एकदम बाटो हिलो हुन्छ है, फेरि हिलो चिप्लो हुन्छ। त्यो लेकतिरको बाटो हो नि त, लेकतिरको बाटो यस्तो चिम्टी आएर चिप्लो हुन्छ क्या। पानी पऱ्यो भने यहाँ एकदम धेरै बाइक चिप्लिने चान्स चाहिँ एकदम धेरै हुन्छ। किनकि अस्ति नै मैले यहाँनिर बर्खामा आउँदा पनि भ्लगहरू हालेको थिएँ चिप्लेको ठाउँहरू। अब यस्तै हो है गाउँठाउँको बाटो भनेको, अब हिलो धुलो यस्तै हो, दुःख सुख हिँड्नुपर्छ गाउँठाउँमा। यतिकै हाम्रो दुईजना ग्रुप अगाडि गइसक्यो, दुईवटा बाइक, हामी पछाडि छौँ। किन यहाँ सामान छुट्यो क्या, सामान छुटेर हामी चाहिँ पछाडि लिन जानुपर्ने भयो। एकचोटि झोला छुट्यो, एकचोटि चस्मा छुट्यो, दुईचोटि लिन जानु पऱ्यो। त्यो भएर हाम्रो टाइम भयो। हामी चाहिँ जाँदैछौँ।
दुईजना त रेस खेले जस्तो जाने पऱ्यो। दुईजना रेस खेले जस्तो।
के त दुईजना चाहिँ पुरै उडेछ, मेरो पछाडि यो परिना खोकेको खोकै छ। ल हामी लाग्यौँ अब। चाहिँ अहिले भन्ज्याङ खर्क आइपुग्यौँ। यहाँ भन्ज्याङ खर्क टक्क चौरीहरू छ, अझै मासतिर छ रमाइलो। यता पछाडिपट्टि चौरी चाहिँ छिरेन, टोलीहरू मासतिर गएछ। हामी चाहिँ अब मासतिर जाने भयो। बाटो यस्तै हो, पानी पर्दा चाहिँ पिलिक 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 चिप्लिन्छ बाइक यहाँ। त्यो सबै बनमारा झाडी तलतिर त्यो के भन्छ नाम पनि बिर्स्यो, बुके फुल, बुकी फुल फुलिरहेछ पुरै। बुकी फुल, यो सेतो सबै बुकी फुल फुलेको हो नि त। बुकी फुल सिरे भनेको यो।
होइन।
त गीत गा है, गीत गा। तेरो गीत सुनेर मेरो आमामा, तेरो गीत सुनेर फेरि अहिले मेरो उहरू सब्सक्राइबरहरू बेहोस होला नि। ल यहाँ अहिले चाहिँ हामी तल यो भन्ज्याङ खर्क बजार पुग्यौँ।
होइन।
अब यो तलदेखिको भन्ज्याङ खर्क बजार हो। ओ मासतिर डाँडा निस्किने हो, टोलीहरू निस्किसक्यो कि कता गयो गयो, हामी पछाडि दुईजना दुईवटा बाइक पछाडि अड्क्यौँ। अब उनीहरू कता गयो गयो क्या, अब सामान छुटेकोले हामी पछाडि अड्किने, त्यही भएर पछाडि बसाइ भयो।
सायद मासतिर गयो होला, जानु पऱ्यो। चाहिँ अब चाहिँ खोटाङबाट अब भोजपुर जिल्लामा लाग्दैछौँ है। अब यहाँ घरबाट उता चाहिँ यहाँ रहेछ टोलीहरू। ल हामी चाहिँ अब खोटाङ जिल्लामै छौँ अहिले चाहिँ। अब यहाँबाट हामी भोजपुर जिल्ला प्रवेश गर्छौँ। हाम्रो यहाँदेखि सिमाना छुट्टिन्छ। हाम्रो निर्णय हो हामी भोजपुर जिल्ला नजाने, खोटाङ जिल्लै घुम्ने परियो। टोलीहरूको निर्णय यहाँ पारित भइसक्यो। हाम्रो निर्णय पारित भयो नि त।
निर्णय पारित भयो। यताको
दाजु तपाईँ चिसामा हिँडेको होइन?
जमानी हिँडेको। अब शङ्कर भाइले खोइ मेरो सामान त घरमै गाडीमा झारिदिन्छु दाजु भन्दै थियो। त्यसरी भने आउनु नि पर्दैन भनेको, फेरि खोइ उसले खोइ सालामुखको खोइ कोहरू ल्याउँदैछ अरे।
ल अब हामी यहाँबाट ब्याक फर्किने भयौँ। यता चाहिँ भोजपुर जिल्ला चाहिँ गएनौँ हामी त, ब्याक फर्केर यहाँ माथि ठुलो चौरी जाने भयो।
मेरो रिजर्भ लागेर घुमाएको छु अघि।
ल टोलीहरू अब म पनि सर त म बाइक घुमाउँछु ल कान्छी। अनि अब यहाँदेखि अलिकति बाइक घुमाउनु पर्ने भयो। त्यसलाई पनि चिसो लाग्यो क्या, स्टार्ट हुनु मान्दैन त यार बाइक पनि। गाउँघरमा यस्तै बाइक खाङराङ र खुङरुङ खाङराङ र खुङरुङ भइरहेछ टोलीहरू। ल ल ल आयो आयो ल ल लाग्यो टोली हो। ल टोलीहरूले बाइक घुमाउँदैछन्। अब हामी टोलीहरूको पछि पछि हामी लास्टमा, टोलीहरू फर्स्टमा। गीत गान केटी। त्यो खोक भने गीतको ताल हो क्या, खोकेको भनेको। ल हाम्रो सुप्राज दाइ र कीर्तन दाइ चढ्दै हुन्छ। ए दाजु बिस्तार झन्डै। ल हामी अब भोजपुर जिल्लातिर हाम्रो क्यान्सल भयो। हामी चाहिँ लाग्यौँ अब खोटाङ जिल्लाकै रमणीय दृश्य हेर्न चौरीतिर। ल ल हामी चाहिँ ऊ त्यो माथि डाँडा चढ्ने हाम्रो निर्णय भयो। हाम्रो ग्याङहरू यहाँ हिँड्दैछन्, म पछि पछि छु। म चाहिँ यहाँ लास्टमा हिँडेको। धुलो मुला त कति खायो खायो। ए गाउँघरमा यस्तो रमाइलो चाहिँ हुन्छ है, बेला बेलामा घुमघाम गर्नु पाइन्छ। ए फेरि गाउँमा भनेको सबै आफ्नो हुन्छ नि त, काका काका बाजे बाती हुन्छ है, फुपू बधाई है, गुटुङ टुङ रमाइलो हुन्छ नि त गाउँमा। यहाँ पर चाहिँ बाइकको के चक्का गयो जस्तो छ, बनाउँदैछ। त्यो बाइक त मरेछ भन्दै त्यस्तै भयो होला। बाइक मरे जस्तो छ। अब हामी चाहिँ उकालो लाग्यौँ यहाँबाट। ए ल यहाँनिर बाइक मरेछ एउटा।
दाजु
ए अप्ठ्यारो ठाउँमा नरोकौँ न, कहाँ अप्ठ्यारोमा रोकेको। ल अब हामी चाहिँ यहाँबाट उकालोतिर जाने भयो। झन्डै मामालाई हानी पठायो नि। ल यहाँबाट हामी उकालो अब ऊ डाँडातिर लाग्छौँ। टोलीहरूलाई अगाडि पठाइदिन्छु म, अगाडि टोलीहरू छिर्नु, म पछि पछि। अर्को टोलीहरू कहाँ गयो? छिटो आउनु न। आयो आयो टोली आयो आयो। तपाईँ हिँड्नु अगाडि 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 हिँड्नु अगाडि। आम्मा मलाई कुनै अब चाहिँ मजा आउँछ क्या कुदाउनु नि, लडे पनि चौरीमा बङ्ग्रनु नि। ल ए लेकतिर हजुर, लेकतिर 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 ए लेकतिर गाइस लेकतिर। ल यो सेतो सेतो सबै बुकी फुल है गाइस। यो चाहिँ बुकी भन्छ है, बुकी फुल सुन्नुभयो होला नि सबैले होइन, भिडियोहरूमा हेर्नुभएको होला बुकी फुल यो। ल मिलेन अलिकति बाइकहरू बिस्तारै निकाल्नु पर्ने भयो, तलैबाट पेल्नु पर्ने भयो। मेरो त बाइक त अब यहाँबाट पेलिँदैन नि, यसो पर्ने मामा। ल तलै झर्नु पर्ने भयो बाइक पेल्नलाई, माथिबाट नहुने भयो। तल एकैचोटि पावर पुगेन क्या, इनिसियल हुँदैन पावर, त्यही भएर पुगेन इनिसियल पावर। अब यसलाई यस्तो घुमाएर म निकाल्छु यसलाई यसरी घुमाउनु पर्छ क्या, यसरी घुमाउने हो। अब तल लाने यसरी होइन। मासालाई ब्रेक त कस्तो जाम भएको। अब यहाँबाट यसरी चौरीमा घुमाउने हो बाइक। अब इनिसियल पावर पुगेन, त्यही भएर म मुनिबाट पिकअप दिनुलाई निकाल्दैछु। टोलीहरूले यहाँनिर बल गर्दैछ। अब यताबाट लगेर म यताबाट बाइक निकाल्छु, यसरी गरेर यसरी गरेर मेरो बाइक चाहिँ यताबाट म डिलमा ट्याक्क निकाल्छु। ल गाइज मेरो बाइक निस्क्यो। अब मामाको निस्किनु बाँकी छ।
ल आयो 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 मामा, यसरी घुमाएर निकाल्नु राउन्ड। ल आयो 150 आयो। ल ठिक छ, 150 आयो। अब हाम्रो मामाको निकाल्ने प्रयासमा हुनुहुन्छ।
दिएन।
आयो मामा आयो, एकछिन भयो आयो। ल फेरि बाइक मरो। ल त बिस्तारै बाइक म निकालिदिनु पऱ्यो। ए बाइक म निकाल्छु ल, खै बाइक म निकाल्छु ल। यो
एकजनाले निकालिदिनु त।
छोड्नु त एकचोटि, ए पक्रिनु ल। अब यो बाइकलाई यसरी निकाल, कसरी निकाल्नुपर्छ नि पक्ने। खै क्लचमा हुँदैन हो,
त्यो ऊ होला सेल्फमा गयो क्या। एकचोटि पक्नु, एकचोटि।
एनएसको हो क्या
पक्नु पक्नु, तल तल लान्छु ल बाइकलाई, तल झारौँ त बाइकलाई।
ल ल घुमाएर झार
झारो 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 झारो, के एकदम झार्नु झार्नु न।
झारो झारो
छोड्नु छोड्नु मामा, छोड्नु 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 न।
हुन्छ भयो भयो।
छोड्नु छोड्नु
अब बाइकलाई तल लानुपर्ने भयो।
रेसमा ल।
अब माथिबाट ननिस्किने भयो बाइक यो। अब तल घुमाउनु पर्ने भयो फेरि मेरो जस्तै। एनएस र फेरि डुक्ले चौरी हेर्नै मान्दैन। निस्किन्छ क्या होइन, ट्राई गरौँ। निस्क्यो भने निस्क्यो, निस्केन भने यो बाइक यहीँ बस्छ है तल। अन्तिम उपाय अब। म पो तान्नु पऱ्यो त। म पो तान्नु पऱ्यो त। निस्किसक्यो त बाइक, चिप्लिनु चिप्लिनु तोरै। उठायो उठायो, अब निस्किन्छ। ठेलेर निकाल्नु, ठेलेर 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 निकाल्नु न, ठेलेर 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 बिस्तारो। आइहाल्यो। अरू सबै माथि टोलीहरू माथि पुग्यौँ। अनि डाँडामा बाइक लाने भए, यहाँसम्म लानुपर्ने भयो। स्पिड गयो भने चिप्लिन्छ यो बाटोमा, मेरो ठ्याक्क लेभलमा लानुपर्छ। धेरै स्पिड गयो भने बाइक ब्ल्याङ्ग कुद्छ फेरि। अब उताबाट बाइक आउँदैछ, आउनु आउनु। म यहाँ रोक्छु बाइक, उहाँलाई बोलाउनु पऱ्यो। तपाईँ आउनु न आउनु, माथिबाट आउने मान्छे। बाटो यस्तो छ, पख्नु मामा, चेक गर्नुपर्छ। ल कुहिरो वरिपरि लागेको छ, बाटो चाहिँ दामी छ यता। ल ल उहाँ आउँदै हुनुहुन्छ। आरामले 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 झर्नु, आरामले। ल अब डाँडामा बाइक लाने कोसिस जारी छ मेरो। Let's see कस्तो हुन्छ। बाटो अलिकति चिप्लो छ यहाँ, तर यहाँ लड्ने चान्स धेरै छ है। ल यस्तो निकालेर डाँडामा ट्याक्क हामी फेरि डाँडामा लाने यसरी बुक्की फुल सिरैमा झन्डै एक्सिडेन्ट भयो नि। ल अब यहाँ राख्ने हो बाइकलाई यस्तो तेर्साएर। ल ट्याक्क डाँडामा आइपुग्यो त। ल अब चाहिँ हामी डाँडामा, खोइ काभ्रेली सम्धिको एक्सट्रिम, खोइ
ठिक छ भने अब
यहाँ छ
काभ्रेली सम्धि, ओ सम्धि अरे हौ, काभ्रेली सम्धि के छ खबर?
त्यहाँ आउँदैन के भने पछाडि चाहिँ हेरेको।
एकछिन यता
आउनु
ल ल
सबैले खोलौँ त, एक चेस हानौँ।
आऊ पर्सन भाइ। ए यता पर्सन खोइ त एउटा ल्याउ पुग्यो नि त।
पर्छ नि परेन।
अटोमेटिक चिसो भइजान्छ त।
को छैन को छैन जस्तो लाग्दैछ त म त।
ल ल गाइस, ल ल ल यहाँ हो, ठोकाउनु एक ठाउँमा, यता तलपट्टि आउनु आधी, कसो सबै उकालो मात्रै।
सबलाई सबले सबले
ठुलो भान्जा
ल चेस, ल ल खोइ ठोकिनु बाँकी छ कता कता
ए ल ठोकिनु बाँकी।
ठोकिनु बाँकी छ है। ल अब चाहिँ हामी काभ्रेली सम्धि भइसक्यो गाउँमा।
दामी भयो यार।
सालमबुङ्गेले सम्धि हौ।
ल त्यहाँ नउभिनु अगाडि, त्यहाँनिर क्यामेरा मैले अन गरेको छु क्या।
गोप्रोमा
ड्रोन पनि ल्याउनु पर्ने क्या यस्तोमा त।
ड्रोन चाहिँ म अब अर्कोचोटि आउँदा लिएर आउँछु।
दामी हुन्थ्यो नि ड्रोन।
तर आज त नहुने रहेछ कि यतालाई मात्र
होइन ड्रोन अस्ति मलाई चलाउन आउने भए बहिनीले लानु जाइ भन्दै थियो क्या, मलाई आउँदैन चलाउनु।
ढुक्क ल्याउनु भएको भए। हामी पालिकाको ड्रोन लिएर हामीले उही त कतिचोटि खिचेको त्यहाँ
उडाइहाल्थेँ नि म। हर्केले चलाउँदैछ हामी जानिन्न भने।
पालिकामा पनि छ र ड्रोन।
कसले अरे?
घरको त ट्यालेन्ट छ नि त हौ।
ए
पाइप काट्दैछ र जङ्गलमा।
अनि
कसले पाइप काट्दै जाँदैन ड्रोन उडाएर देखाइदिन्छ भने।
मास्टर डिग्रीलाई सकिन्छ अनि हामी गवारले त्यो पनि दुई दुईवटा विषयमा मास्टर डिग्री गरेकोलाई अनि हामी त
जेठा मलाई यस्तो दिनु।
के चाहिँ मेरो ब्यागमा छ हेर्न।
हर्केले कहाँ पाइप काट्दैछ।
कहाँ छ तेरो ब्याग?
कसले पाइप काट्दैछ भनेर पुरै
यो पनि तलै नै दिए,
खाना खा,
ड्रोनबाट हेर्नुहुन्छ। ऊ त्यस्तो डेन्जर मान्छे हो
म मन पर्दैन।
उता राख्नु उता बाइक इन्जिनमाथि राख।
अनि सबले नराम्रो भन्छ फेरि।
होइन अन्तिम विकल्प घरका सामान हो क्या अब, त्योभन्दा विकल्पै छैन होइन दाजु।
अब त
यस्तो हो नि त, किनभने यस्तो क्या कस्तो कुरा भने अब सबै मान्छे हेरिसक्यो नि त होइन,
लाइटरले त्यस्तो
हो मान्छे
अन्तिम विकल्प भनेको त्यही मान्छे हो क्या।
फेरि ऊ डाइरेक्ट म ल अब एउटा राष्ट्रै हाँक्छु भनेर गएको मान्छे होइन,
होइन, ऊ डाइरेक्ट
अनि
त्यसले केही न केही गर्छु भनेरै त नि छैन
खालको मान्छे हो के।
होइन
लाइट।
तर मङ्गोलियनहरूले दिँदैन पनि के भान्जा।
त्यो यस्तो हो नि त, यस्तो होइन त्यो यस जातिवादीमा नजाउँ, जातिवादीले होइन, यो भनेको जातिवादी भन्दा नि पार्टीवादीले गर्दा हो।
ऊ खाए अर्को नि।
हो।
उहाँ माने दाजुको भिडियो छेकिदिया
हेलो
जेठा यो अब
हो त्यहाँ।
Hello hello
hello hello, यता यता हामी काभ्रेली सम्धि बिहार के केहरू छ पनि थाहा छैन।
हेलो काभ्रेली सम्धि
भोलि दसैँ, आज हाम्रो दसैँ निस्किजाँदैछ होइन।
घुम्न आएको हामी त।
हो गाउँमा आउँदा आउँदा यस्तै रमाइलो हुन्छ र मलाई सहर झर्नु मन लाग्दैन कि गाउँ आएपछि।
यो पनि त्यही भन्दैछ, मेरो अब जाने बेला एक महिना बाँकी रहेछ, कसरी जानु भन्दैछ।
धेरैजना भएपछि त रमाइलो हुन्छ नि भान्जा।
अनि म असारमा पुग्ने बल खेलेर झरेको होइन त, खैले त म बनाइदिन्छु।
जेठा यसको खोइ त
ब्रेक टाइम हो।
के चाहिँ गर्ने
खोइ यो चाहिँ एकपल्ट भान्जा म फोन राखेर एउटा छोटो भिडियो बनाउँछु।
हुँदैन, म यहाँ टाइट गरिदिन्छु पहिला यसलाई।
देऊ न परिना।
के गर्ने, को को के के बनाउने हो, टाइम नभन्ने।
मलाई भान्जासँग राम्रो राम्रो रहेछ है
अब मेरो जेठाले एउटा ल्याउनु बाँकी भनेको ड्रोन ल्याउँछ अब।
सामानहरू।
ल हामीले यहाँ साउजी चिसापानी निकालेर भन्ने खर्क पुऱ्याइसक्यौँ। यहाँ साउजी बाज्दै हुनुहुन्छ सामान झारेन भनेर। टोलीहरू सब यहाँ छ मेरो हेलिकप्टर।
हत्तेरी मेरो राजा। ल उसो भए चिसापानीमा कविता दिदीकोमा राखिदेऊ न ल, म अब यहाँ भन्ने खर्कबाट फर्किँदैछु।
पानी पऱ्यो भने झारेर गुड्काउँदै झार्नुपर्छ अरू होइन। यसको यहाँ फेरि सेल्फी चल्दैछ मरद तरिकाले खोकिएको के छ आज यो।
बस्ने बस्नेकोमा क्या, कविताकोमा
ल यस्तो दामी हुस्से लागेछ आमामामा, पुरै हुस्से लागेछ। ट्याक्क बादलमाथि हामी उड्दैछौँ यहाँ है, बादलमाथि उड्दैछौँ हामी, फुर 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 गर्दैछौँ।
माथि
उडी उडी बादलमाथि उडी उडी हामी चाहिँ। यहाँ फेरि हाम्रो मामा हुन्छ फेरि आमा,
बादल लाग्यो
भ्यू अलि राम्रो देख्न सकेन है, अहिले चाहिँ
टक्क यहाँबाट चाहिँ फेरि
हाम्रो
पुरै बादल लागेको
हाम्रो
मामाले यहाँ दिँदै हुनुहुन्छ
अवस्था छ।
घरै जान्छन् फेरि उता।
सो सबैजनाले चाहिँ लाइक सेयर सब्सक्राइब
दुई चार शब्द। अहिले चाहिँ हामी माथि डाँडामा आइपुगेको, यस्तो कुहिरो लाग्न थाल्यो। अघि यस्तो गर्मीमा आएको हामी, आम्मामामा ल झ्याप्पै कुहिरो लाग्यो, यस्तो खतरा लाग्यो कुहिरो आम्मामा ल है। लेकतिर यो बुकी फुल हो, बुकी फुल भनेको है, यो चट्ट बुकी फुल हो यो है। ट्याक्क टोलीहरू यहाँ छ, म यहाँ छु। काभ्रेली सम्धि बनाएको छु आज बिरयानी दिएर खुवाइदिएर दाजुहरूले। दाजु काभ्रेली सम्धि के छ खबर? काभ्रेली सम्धि लु ठोकिदियो नि त काभ्रेली सम्धिसँग।
हामी त पुरै गोर्खाली मान्छे, स्ट्रङ ल्याप्प पारेर।
ल ल गाउँघरमा यस्तै हुन्छ र सहर फर्किनु मन लाग्दैन क्या मलाई, यसरी रमाइलो हुन्छ के सहर फर्किनु जस्तो लाग्छ नि। ल दसैँमा घुम्ने सिक्यो, पानीले बजाउनु बजायो, बिजोग बनायो। हाम्रो बाइकहरू यहाँ चाहिँ भिजेर ढुट्टो भयो, हालत यस्तो छ, हालत खराब भयो, पानीले हालत खराब बनायो। अब तल जानु पऱ्यो, बिजोग बिजोग दसैँमा निकालिदियो। ल हामी चाहिँ अब यहाँ छिटोमै तल। ल अब हामी चाहिँ एकछिन ओत लागेर निस्किसक्यौँ, भिजेर मुसा जस्तै भयो। टोलीहरू सबै यहाँ छै, मेरो साथी चाहिँ छोडेको रहेछु। बाबा कस्तो भयो त आज?
एकदम रमाइलो भयो।
भक्कु कस्तो भयो तेरो घुमाइ? ल बाबा घुम्ने हो नि त। ल हाम्रो यहाँ हेलिकप्टर यहाँ एउटा चाहिँ दाइजी गइसक्नु, हामी तिनजना चाहिँ यहाँ छौँ बाबा। जाडो भयो, जाडो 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 चिसो भयो। अब यहाँ छ मेरो हेलिकप्टर यहाँ छ है। ल अब चाहिँ हामी लाग्यौँ घरतिर। वेदर त बवाल छ नि अहिले त आम्मामा। हो ल मेरो बाबाको हेलमेट हराएर दसैँको ह्याप्पी बर्थडे टु you भयो मेरो बाबाको।
हेलमेट कुन चाहिँले छोडो, अब म त्यसको टाउको हानिदिँदैछु यसले फेरि।
ल है हेलमेट चोरी भयो है कोही मेरोमा दसैँको। मेरो चाहिँ धन्दा चोरेन रहेछ। किन चोरेन भन्दा यो जहाँ गयो जित्छु त म, स्टिकर स्टिकर छ यो लगाता नि।
मेरो त आफ्नै छैन।
मेरो बाबाले चाहिँ ल्याउनु भएन। यस्तो छ हामी ऊ त डाँडा गएको माथिको, त्यही झेक्ने पानी परेर खत्तम बनायो। को चाहिँ हो यो चिनिँदैन टाउके। ल यस्तो छ है सल ल ल ल ल ल ल ल घुम्नु।
सक्यो त फेरि यार।
ल यहाँ अब हेलमेट हराएको सूचना। ल
नयाँ रहेछ।
राम्रो त राम्रै छ नि,
लु जाऊ अब
कसले लग्यो त? ल अब त्यही लगाउनु ल मामा। यो स्टिल बर्डको हेलमेट, स्टर्सको हेलमेट छोडिदिएछ।
यसले त हुँदैन यार। यता कता सोधौँ त।
ल अब हामी घरतिर लाग्छौँ। कुहिरोबाट लाग्यौँ, जाडो भयो, थर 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 कामिँदैछ। हुर्री दसैँमा घुम्नु आएर पनि हुन्छ त, पानीले गोदिहाल्छ नि। अघि माथि आउँदाखेरि भिडियो बनाउनै पाइएन, पानी पऱ्यो यस्तो कसम पानीको थोप्ला त यो त्यत्रो बक्सिङ जत्रो पर्दै थियो हो, डङ्की डङ हान्दै थियो हो बक्सिङ जत्रो।
त्यो दाजु कति
अनि बाँध्दा बाइकमा तल झन् गऱ्यो, बाजेले सबै भिजियो, माथि भिडियो गर्नै पाइएन। फेरि यस्तो चिसो हुन्छ कि लेकको पानी मासला। यो हाम्रो हेलमेट पनि साटेर लगिदिएछ एउटा, कसैले लानुभएको कृपया खुरुक्क फिर्ता ल्याइदिनु होला, फेरि टाउकोमा ढुङ्गाले हान्नु नपरोस् देखेको बेला।
घरबेटीको हेलमेट लिएर आएको।
घरबेटीको हेलमेट लिएर आएको अरे, मेरो मामाले चोरेर लगिदिएछ। उनीहरूले अझै झुकेर साट्यो कि पानीमा भा, झुकेर साटेको भने कृपया यो मेरो टाउको हेलमेट हेरेर भिडियो हेरेर फर्काइदिनु होला। मेरो पनि लान्थ्यो होला, मेरो त स्टिकर छ नि त हो, त्यो भएर अनि जहाँ लगे पनि चिन्छ मेरो त, फेरि जसले लगे पनि चिनिदिन्छ मेरो हेलमेट त। म फेरि त्यो भएर मेरो चाहिँ चलाएन रहेछ, मामाको चाहिँ नयाँ स्टडको थियो, थन्डर थियो स्टडको, उडाइदिएछ। पानी परेर अघि धुलै उडाउँदै आएको हामी, अहिले त राम्रो पानी परेर भइरहेको छ जाडोले यहाँनिर। परेन घुम्छस् दसैँमा फुपू भन्दा त पानीले गोद्नु गोद्यौ नि आज त। ल लाग्यो, ल हाम्रो हेलमेट भेटियो, हाम्रै दाइले लानुभएको रहेछ, यहाँ झुकेर लानुभएको रहेछ।
होइन, मैले त्यहाँ अनि म नि कुन थियो क्या, मैले कन्फ्युज भएँ अनि हेरेँ त्यहाँपट्टि यतापट्टि कता राखेको।
ल हेलमेट भेटिसक्यो हाम्रो युवराज दाइसँग। दाइ जाउँ मेरोतिर,
अब कि मेरोतिर हिँड्नु नि त कुरो उस्तो त हो नि।
अहिले मान्छे कुट्नु नपरोस् है, हिँड्नु।
अब
ताई घर पोहोर म त पहिला दसैँमा आएको हो क्या
भोलि टिका लगाऊ, भोलि टिका लगाउनु दिनु, म भन्दिनँ धेरै कर गर्दिनँ, भोलि टिका लगाएर चाहिँ निस्क न मेरो
कहाँ हो दाइको घर?
यहाँ बालाङ्का। ल हामी चाहिँ लाग्यौँ, दाइलाई भेटिसक्यौँ।
है।
यस्तो त नगर्नु पर्ने भने।
ए होइन, मलाई टाइट चाहिँ हुँदैन नि भयो भन्थ्यो, यस्तो साह्रो त थिएन भन्छ, टक्क भइरहेको थियो क्या।
यहाँ हाम्रो दाइले लानुभएको, ए मतलब झुकेर लानुभएको रहेछ, त्यही भएर यहाँ पर्खेर बस्नुभएको रहेछ हेलमेट साट्नु पऱ्यो भनेर।
अनि डाउट लागेर त्यहाँनिर अनि सोच्दै म अहिले पनि यहाँनिर
ल तपाईँको पुरानो नम्बर होइन?
मेरो पुरानो चाहिँ पुरानै नम्बर हो होइन।
अँ त्यो चाहिँ सबै नम्बर छ मसँग। ल पानी पऱ्यो, ल सी you, दसैँको happy birthday to you.
हो लो Okay ल, सेम टु you भाइ होइन, राम्रो छ।
ल लाग्यो दाइ, ल ल ओके ओके दाइ।
ल नम्बरमा तिमीलाई म त्यहाँ कल गर्छु ल।
ल ल फाइनली घुमेर आइयो, तर पानीले बजाउनुसम्म बजायो। दसैँमा घुम्नु गएको पानी एक्कासी पऱ्यो दिउँसो, कस्तो चर्को घाम लागेको थियो, एक्कासी पानी पऱ्यो, पानीले दह्रो भिज्यो, गोद्नुसम्म गोद्यो। ल यस्तो छ हरियाली। हामी त्यो डाँडा कुहिरो लागेको डाँडा गएको थियौँ, पानीले दह्रो बजायो है, त्यो चाहिँ अस्ति बर्खै भएर धप्के गऱ्यो। ल आज चाहिँ यसरी बित्यो। ल यति भन्दै सबैलाई दसैँको ह्याप्पी बर्थडे टु you भन्दै बिदा हुँदै त अब चाहिँ यस्तो पानीले बजाउनु बजायो नि हो, नमिठो बनायो। ल bye bye guys, see you next vlog है त। ल।